यहाँहरू सबैलाई नमस्कार छ। आज महाशिवरात्रिको पर्वमा हिन्दू सनातनी हिन्दूहरूको महान पर्व, जुन रूपमा देवहरूको देव पनि शिव, आज 82 साल फागुन 3 गते महाशिवरात्रि पर्व छ। जुन भक्तजनहरूको महत्त्वपूर्ण कालेश्वर मन्दिर वडा नम्बर 10 भरतपुर महानगरपालिका वडा नम्बर 10 अन्तर्गतको बिहान भक्तजनहरूको महत्त्वपूर्ण घुइँचो छ। शिव पर्व जुन महाशिवरात्रिहरूको दर्शन गर्ने र जुन आत्मविश्वास भगवान्प्रति सबै दर्शनार्थीले हेर्दै जाँदा सबैहरू आफ्नो ध्यानमा र आफ्नो आराधना शिव भगवान्को आराधना गर्न आउनु भएको छ। म महानगरपालिकाका वासी लगायत सम्पूर्ण धर्मप्रति यहाँको के कस्तो छ भन्ने हिसाबले म पनि आइपुगेको थिएँ। यो महाकालेश्वर एउटा ऐतिहासिक ठाउँ, एउटा महत्त्वपूर्ण धार्मिक ठाउँमा आज सौरा अनलाइनसँग भेटिने अवसर पनि पर्यो। म महानगरपालिकाको तर्फबाट सबै भक्तजनहरूको मनोकाङ्क्षाले शिव भगवान्ले पुरा गरून् भन्ने कुरा राख्दै हिन्दू धर्मलाई, सनातनी धर्मलाई प्रवर्धन व्यवस्थापन गर्नुपर्ने वर्तमान अवस्था छ। र जसरी भक्तजनहरू आज शिवरात्रि पर्व मनाउन आउनुभएको छ, यसले एउटा निरन्तर भावी पुस्तालाई पनि यसले एउटा बाटो देखाएको छ। अब धर्म संस्कृतिको प्रवर्धन व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। आज फागुन 3 गते महाशिवरात्रि पर्वको दिन, यो हिन्दूहरूको महान चाड मानिन्छ हाम्रो यो शिवरात्रि पर्वमा। विशेष गरी शिवको आराधना साथै पार्वतीको पनि आराधना गरिने पर्व हो यो हाम्रो। आज चाहिँ हाम्रो यो महाकालेश्वर भरतपुर 10 मा रहेको महाकालेश्वर शिव मन्दिर, यहाँ चाहिँ हाम्रो महाकालेश्वर आमा समूहबाट हामी चाहिँ स्वयंसेविकाको रूपमा यहाँको भक्तहरूलाई के कस्तो अप्ठ्यारो पर्छ भनेर केही सहयोग गर्छौँ भनेर हामी समूहको ड्रेसमै उपस्थित भएका छौँ। र विशेष गरी चाहिँ यो शिवरात्रिमा चाहिँ शिवजीको आराधना गर्ने भएको हुनाले यहाँ आफ्नो मनोकाङ्क्षाहरू, विभिन्न मनोकाङ्क्षा राखेर पूजा गर्दाखेरि हाम्रो इच्छाहरू पुरा हुने विश्वास गरिन्छ। र अहिले चाहिँ शिवरात्रिमा मान्छेहरूले भोकै बसेर व्रत गर्ने, साथै बेलुका बत्ती पनि रातभरि जागरण बसेर बत्ती बालिने चलन छ। यहाँ हाम्रो पनि हजुरले देख्न सक्नुहुन्छ, यहाँ बत्ती बाल्नको लागि सबै व्यवस्था मिलाइएको छ। यही नै हो शिवरात्रिको महत्त्व। हिन्दूहरूको यो एउटा महान पर्वकै रूपमा मनाइन्छ। विभिन्न प्रसादीहरू पनि खाने चलन, पहिला चाहिँ भाङ धतुरोहरू यसरी प्रसादमा मिलाएर खाइन्थ्यो। अहिले चाहिँ मान्छेहरू धेरै बुझ्ने भए, यसरी चाहिँ स्वास्थ्यलाई हानि गर्छ, यो चाहिँ भाङ धतुरोहरू चाहिँ विशेष प्रसादमा युज नगरौँ भनेर अहिले चाहिँ यो भाङ धतुरोहरू चाहिँ युज गरिने चलन छैन। बिस्तारै बिस्तारै जो सुधार हुँदैछ। अब